दर्शकबिन, होटल फरेस्ट इन लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछ। आजको यस भिडियोमा तपाईँले यस कम्पनीले हामीलाई कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिनुपर्नेछ र कति किता आवेदन दिँदा उपयुक्त हुन्छ र यस कम्पनीको वित्तीय अवस्था के कस्तो छ, सम्पूर्ण जानकारी आजको यस भिडियोमा पाउनुहुनेछ। दर्शकबिन, होटल फरेस्ट इन लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि यही माघ 22 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिसके पश्चात दोस्रो चरणमा हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले अङ्कित मूल्य 100 रुपियाँको दरमा 33,20,000 किता आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख कितासम्मको लागि आवेदन दिन सक्नेछौँ। यस कम्पनीमा 2 लाख कितासम्म आवेदन दिन सक्ने भए तापनि हामीले यस कम्पनीमा 10 किता मात्र आवेदन दिँदा उपयुक्त हुन्छ।
मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, आइपिओ जति धेरै किताको लागि आवेदन दियो, जस्तै 20 किता, 50 किता, 100 किता, त्यति नै आइपिओ पर्ने सम्भावना हुन्छ हो भनेर। तर त्यस्तो होइन, यो एउटा आफ्नो लकमा भर पर्ने भएको हुँदा धेरै किता आवेदन दिएर पैसा होल्ड गर्नुभन्दा 10 किता मात्रै भर्दा उपयुक्त हुन्छ। किनकि वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या करिब 24देखि 25 लाखसम्म हुने भएको हुँदा ती 24देखि 25 लाख मध्येहरूबाट भाग्यमानी 3,20,000 जनाले यस कम्पनीको आइपिओ 10 किताको दरले हात पार्ने छन्। त्यसकारण आइपिओ धेरै किताब भरेर पैसा होल्ड गर्नुभन्दा 10 किता मात्रै आइपिओ भर्दा उपयुक्त हुन्छ।
बरु सक्नुहुन्छ भने आफ्नो मात्रै आइपिओ भरेर पर्छ कि भन्ने आशमा नबस्नुहोला। जति सक्दो आफ्नो परिवारको सबैको खाताबाट आइपिओ भर्नुहोला। जति खाताबाट तपाईँ आइपिओ भर्नुहुन्छ त्यति नै आइपिओ पर्ने सम्भावना बढी हुन्छ। यस कम्पनीको आइपिओमा हामीले यही माघ 22 गतेदेखि माघ 26 गतेसम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ। अब कुरा गरौँ यस कम्पनीको वित्तीय अवस्थाको बारेमा। यो एउटा होटल एन्ड टुरिज्म सेक्टरको आइपिओ।
यस कम्पनीको इपिएस 16986 रहेको छ र बुक भ्यालु 125.26 रहेको छ। यस कम्पनीलाई इक्रा नेपालले गरेको रेटिङमा BB- प्रदान गरेको छ।
हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ र भिडियो जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनु होला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।